जग्गासँग सट्टापट्टा गर्न मिल्ने घर, हरियाली समाज, घर नम्बर 50। ल आउनुस्, यो बाहिरी भागको दृश्य हेर्न सक्नुहुन्छ। एकदमै राम्रो सेमी बङ्गला टाइपको घर बनेको छ भने धेरै पुरानो भएको छैन, 3-4 वर्ष अगाडि मात्रै फिनिसिङ भएको घर हो। तपाईँले यहाँनिर मजाले एउटा गाडी पार्किङ गर्न मिल्ने स्पेस पाउनुहुन्छ भने यो साइडमा गार्डन स्पेस, पछाडिपट्टि पनि गार्डन स्पेस पाइ नै हाल्नुहुन्छ। गार्डन हटाएर पार्किङ राख्छु भन्दा पनि मिल्ने स्पेस पाउनुहुन्छ है त। अब यहाँनिर तपाईँहरूले मजाको यो इन्ट्रान्स पाउनुहुन्छ भने यहाँनिर तपाईँहरूलाई ढोका देखाउन चाहे हेर्न सक्नुहुन्छ। एकदमै यो राम्रो खाले ढोका युज गर्नुभएको छ भने माथि झ्याल पनि यस्तै युज गर्नुभएको छ। र भित्र प्रवेश गर्दा बित्तिकै यहाँनिर ओपन स्पेस छ है। अब यो साइडमा हेर्न सक्नुहुन्छ सर र डाइनिङ सेटअप ओपन, यो साइडमा किचन, माथिको फल सिलिङदेखि ल्याएर सबै किचन सेटअप यो साइडमा भयो भने यताबाट पनि एउटा ढोका रहेको छ बाहिर निस्किने, त्यहाँनिर स्टोर रुमको स्पेस पाउनुहुन्छ भने यो साइडमा तपाईँहरूले कमन टोयलेट बाथरुम पाइ नै हाल्नुहुन्छ। र यो साइडबाट पनि भित्र आउने स्पेस पाउनुहुन्छ तपाईँहरूले, बाहिरदेखि ढोका रहेको छ भने यहाँनिर एउटा मजाको बेडरुम पाउनुहुन्छ, यहाँनिर ओपन स्पेस स्टोर रुमको लागि। अब तपाईँहरूलाई माथिल्लो तलामा लगेर जाँदैछु, ल आउनुहोस् है त। यो सिँढी रह्यो भने साइडमा यति राम्रो यो सिसौको काठको रेलिङ युज गर्नुभएको छ है, यो पनि तपाईँहरूलाई देखाइसकेको छु। अब म माथिल्लो तलामा आउँदा बित्तिकै यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पनि ओपन ठुलो साइजको यो लिभिङ रुमको दृश्य, ल हेर्नुहोस् है त, ठुलो साइजको रहेको छ। माथिपट्टि डेकोरेसन र अगाडिपट्टि पर्सनल बाल्कनी रहेको छ है। यो लिभिङ रुममा एकदमै ठुलो साइजको रहेको छ भने लाइटको कम्बिनेसन एकदमै मिलाउनु भएको छ। र यसै गरी आउनुहोस्, अब तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ यो चिटिक्कको एउटा बेडरुम रहेको छ, यस्तो खाले जस्ताको तस्तै तपाईँहरूलाई देखाइसकेको छु। र यसै गरी यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ कमन टोयलेट बाथरुमको दृश्य है त। यहाँनिर कमन टोयलेट बाथरुम हेरिसक्नुभयो भने यो साइडमा तपाईँहरूले पाउन सक्नुहुन्छ मजाको मास्टर बेडरुम है त। आहा, नि मास्टर बेडरुमको लाइटको कम्बिनेसन हेर्नुहोस् न। उतापट्टि तपाईँहरूले पूर्व साइडतिर झ्याल छ, ढोका छ, पर्सनल बाल्कनी छ भने दक्षिण साइडतिर पनि दुई दुईवटा झ्याल छ है। कम्बिनेसन एकदमै राम्रो मिलेको छ, फल सिलिङ पनि हेर्न सक्नुहुन्छ भने अब यो साइडमा तपाईँहरूले दराज र्याकहरू त पाइ नै हाल्नुहुन्छ भने यहाँनिर मजाको यो बाथ टब सहितको मास्टर बेडरुमको टोयलेट बाथरुम रहेको छ है, हेर्न सक्नुहुन्छ। बाथ टब पनि रहेको छ, ठुलो साइजको रहेको छ भने टोयलेट बाथरुममा पनि माथिपट्टि पनि र्याकहरू रहेको छ सामानहरू राख्नलाई, हेर्न सक्नुहुन्छ भने झ्यालको कम्बिनेसन उज्यालो सबै एकदमै पर्फेक्ट A1 master bedroom रहेको छ, तपाईँहरूले हेरिसक्नुभयो। अब आउनुहोस्, तपाईँहरूलाई अझै माथिल्लो तलामा लगेर त्यहाँ पनि के के छ त्यो पनि देखाउने नै छु है त। यहाँनिर हेर्न सक्नुहुन्छ तलपट्टि राम्रो खाले यो ग्रानाइट टाइल युज गर्नुभएको छ। साइडमा हेर्न सक्नुहुन्छ राम्रो खाले सिसमको काठ युज गरेर बनाउनु भएको छ रेलिङ है त। अब तपाईँहरूलाई यहाँ आउँदा बित्तिकै यहाँनिर पूजाको स्पेस पाउनुहुन्छ तपाईँहरूले भर्याङको ठ्याक्कै माथि भने यहाँनिर अर्को एउटा मिडियम साइजको मास्टर बेडरुम भन्दा पनि फरक पर्दैन। यो साइडमा बेड भयो भने यो साइडमा तपाईँहरूले टोयलेट बाथरुम पाउनुहुन्छ, हेर्न सक्नुहुन्छ। र यो साइडमा यतापट्टि झ्याल रहेको छ, दक्षिण साइडतिर पनि उज्यालोको लागि, पूर्व साइडतिर पनि झ्याल रहेको छ। यो पनि मिडियम साइजको मास्टर बेडरुम देखाइहालेको छु भने अब तपाईँले यसै गरी आउनुहोस् यतापट्टि, यहाँनिर पनि एउटा मिडियम साइजको बेडरुम पाउनुहुन्छ। पूर्व साइडतिर झ्याल रहेको हुँदा उज्यालै रहेको छ र पश्चिम साइडतिर पनि झ्याल रहेको छ है यसमा। यसै गरी अब तपाईँलाई यो घरको बाहिरतिरको दृश्य पनि देखाउनेछु, ल आउनुहोस्। अब बाहिरको भागको हेर्नुहुन्छ भने यस्तो खाले रहेको छ, यहाँनिर ओपन स्पेस त पाइ नै हाल्नुहुन्छ। यति राम्रो घर तलदेखि माथिसम्म देखाइसकेको छु भने यो अगाडिको फेस हेर्न सक्नुहुन्छ, यस्तो इन्भाइरोमेन्ट रहेको छ है। वरिपरिको दृश्य तपाईँहरूलाई जानकारी राखिसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। तलदेखि माथिसम्म यो घर जस्ताको तस्तै तपाईँहरूलाई जानकारी राखिसकेको छु। अब यसको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ठ्याक्कै यो काठमाडौँ तारकेश्वर नगरपालिका वार्ड नम्बर 5 लोलाङको हरियाली समाज भनिसकेपछि एउटा राम्रो कम्युनिटी छ, त्यही समाजभित्र रहेको 5 आना जग्गामा बनेको 2.5 तला बङ्गला टाइपको घर रहेको छ। लगभग 3-4 वर्ष अगाडि मात्रै फिनिसिङ भएको घर रहेको छ है त। अब तपाईँहरूसँग काठमाडौँमा राम्रो जग्गा छ भने यो घर लिएर जग्गा दिएर क्यास पैसा थप्न सक्नुहुनेछ। मौकाको फाइदा उठाइहाल्नु होला, एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ। अगाडिपट्टि जग्गाको लागि घरको लागि भन्दा म राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने घर जग्गा काठमाडौँ युट्युबमा पुरा भिडियो छ, त्यहाँ पनि हेर्न सक्नुहुनेछ। धन्यवाद।